Hello everyone, good morning. Once again welcome back to Pabitra Vlogs and my Facebook page Pabitra Sikkim Vlogs. So आज चाहिँ भने हामी जान आँटेको छौँ सिलगढी होइन। अस्ति पनि तपाईँहरूलाई भन्दै थिएँ कहीँ जाँदैछ कहीँ जाँदैछ भनेर। सो आज चाहिँ स्यान्दारमा जाँदैछु सिलगढी। अनि बेबु पनि आज गयो होइन, त्यो चाहिँ हिजो नै हस्टेल गएको थियो, आज चाहिँ निस्क्यो, त्यो पनि वर्षै त्यहाँदेखि दार्जिलिङ स्कुलबाट ट्रिप गएको। सो स्यान्दा र म चाहिँ जाँदैछु सिलगढी होइन। अब अनुलाई बाई गरौँ भनेको होइन नि, मेरो अनु उठ्नै नमानेको। अनु बेटा कस्तो लागिरहेछ अनुलाई छोडेर जानु होइन, मेरो सानो बाबुलाई छोडेर जानु कस्तो लागिरहेछ। ऊ चाहिँ खुसी भइरहेछ नि, घरमा भाउजू आउनु भएको छ, अन्त नानी छ नि त सानो नानी, बहिनीसँगै बस्छु भन्ने खुसी भइरहेछ ऊ त हो, पछ्याउँदैन। तर पनि अब आमाको मन है कस्तो हुन्छ नि त, कस्तो भइरहेछ मलाई चाहिँ। ऊ त अहिले मजाले सुतिरहेछ ऊ। नानु ममालाई बाई गर्दैन उठेर, बाई गर्दैनौ? बाई गर्दिनँ उठेर, राम्रोसँग बस्छ। आज त संसारी पूजा अरे हौ, आज जानु ल दादासँग ल। बच्चा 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 कान्छ। अब यस्तो गऱ्यो भने त ममा जानु मन पर्दैन, खुसी हुनुपर्छ। हेर्नु न आँखाभरि आँसु पारिहाल्यो। यस्तो गऱ्यो भने त मलाई जानु मन पर्दैन नि फेरि। उठ जाउँ बाहिरसम्म। अनि तिमी रुन्छौ होला नि त म गएर फेरि।
हुँदैन हौ।
आउनु बाहिर, बहिनी छ दादा छ, आउनु, भुलिहाल्छ। अन्त दिव्याङ्कासँग पूजामा जानु, दिव्याङ्का अघि गइसक्यो। हेर्नु न गाइस, अनयाले इमोसनल बनाउँदैछ मलाई। त्यसै त जानु कस्तो भइरहेछ मलाई, अनयाले झन् इमोसनल बनाउँदैछ मलाई। हेर्नु ममाको मेकअप बिग्रिन्छ, ए ममाको मेकअप बिग्रिन्छ। ल खुसी भएन अनि हिजो कसरी खुसी हुँदै थियो त्यसरी खुसी भयो न ममा जानेले।
जाउँ मन्दिर गयो, जाउँ फेरि बाटोमा जाममा रात पर्छ फेरि,
अन्त ढिलो हुन्छ मम्मालाई, जाममा बस्नुपर्छ। उठ न, उठेर बाई गर न ममालाई। हौ
रात पर्छ फेरि।
आनो मैले छोला अन्यु अन्यु मिठाई खाने पैसा दिन्छु म, आउनु।
मेरो सेजल बोक्यो, सेजल बोक्यो।
हजुर अँ बोकेर यहाँ आउनु। उयो मेरो ब्याग बोक्दैन ल। आउनु मेरो धर्म कान्छा। मेरो छोरा त गुड गर्ल छ नि तर है, गुड गर्ल है मेरो छोरा।
स्ट्रङ स्ट्रङ स्ट्रङ।
मेरो छोरा ठुलो भएको नि त अब, अनि बेटा ठुलो भएको अब रुँदैन है, रुँदैन। यहाँ र बहिनी त फेरि उठेर पनि सुतिसकेछ हो। तिम्रो बहिनी अघि उठेर पनि सुतिसकेछ हो। बहिनी त अघि उठेर सुतिसकेछ यहाँ है बहिनी। ला उठाइदियो त फेरि फुपूले, फुपूले उठाइदियो फेरि।
मैले हातमा छुट्टी गइराखिदिनुहोस् ल भन्नु, म आइहाल्छु फेरि भन्नु न।
ल हाँस मजाले हाँस गर। त्यस्तो गर्यो भने ममालाई जानु साह्रो पर्छ नि।
अब बहिनीसँग खेल्छ नि अनया फेरि।
ल ए निन्द्रामा छ, नभए त्यस्तो गर्दैन थियो। ल ओके, ल अब चाहिँ हामी निस्केको गाइज हो।
होस् न, बोक्नु पऱ्यो भने बोकौँ, बोक्नु पऱ्यो भने ठिक गाडीमै छोड्यौँ।
सो गाइज अब चाहिँ हामी निस्किन आँटेको। यहाँ चाहिँ हुनुहुन्छ मेरो भाउजू होइन, भाउजूलाई घर छोडेर जान आँटेको। अलिक दिन चाहिँ चट्टी दिएर जान आँटेको।
धन्यवाद।
आयो लु अब आज दिन चाहिँ सम्हाल्दै ल, हामी घुमेर आउँछु हो।
अब बनसाङ्नेले घरसाङ्ने खेद्यो अब।
भाउजू पनि बस्छ। आन्टीको डाइलग फेरि बनसाङ्नेले घर साङ्ने हेऱ्यो अरे हो। त्यस्तो होइन, बस्दै गर्नु न राम्रोसँगले हो, मैले भनेको जस्तो गर्नु त्यो उयोहरू सौदाहरू ल।
तपाईँहरूलाई अब सेफ जर्नी।
हुन्छ thank you.
हुन्छ, thank you.
लु निस्केँ हामी चाहिँ।
सबै बोकेन?
पानी हालेँ लौडेहरूले यहाँ पर्खिरहेको रहेछ मलाई।
हजुर।
यो निन्द्रामै छ मुख है,
कहाँ यहाँ बस्छ त?
कहाँ भागेको? ल बस बहिनी राम्रोसँग ल। हेर्नु न हौ गाइस, मेरो छोरा कत्रो छ है। ल के साह्रो सरम गरेको भिडियोमा,
ब्रस नगरी भिडियो। अब ब्रस पनि त गरेको छैन।
के साह्रो सरम गर्छ गर्छ
ल के भन्नु छ ममालाई?
के गर्नु छ? पैसा दिइराख्नु,
के दिनु?
पैसा दिइराख्नु,
कुरा चाहिँ पैसा खालि पैसा, कुरा चाहिँ खालि पैसा, के दिइराख्नु भने 10 रुपियाँ दिइहाल्छ बाबाहरूले।
पैसा।
ल दिइहाल पैसा।
अनि पैसा त अनि
पैसा दिइराख्नु।
अन्त त्यसो भए यो मलाई नै चाहिन्छ अहिले, मै लान्छु।
पैसा जाने।
हेर्नु न कसरी जाने यस्तो भएपछि त गाइस, यसलाई 500 रुपियाँ दिँदा पनि मान्दैन। अनाया फेरि आएर म जान्छु भन्दा काखमा पस्यो। कैसे जाए हम, कैसे जाए।
छिटो।
ल गाइस, हामी चाहिँ जिरोमा आइपुगेर हो, गाडीमा तेल सेल हालेर चाहिँ अब हामी गएको। आज त वेदर हेर्नुहोस् कस्तो दामी भएको छ भने हो, आजको वेदर चाहिँ यस्तो दामी भएको छ। सो हामी चाहिँ गएको, पवित्र जाँदैछ सिलगढी गाइस। मन छ पवित्रको घरमै, अनया माथि हो। यस्तै छ जिन्दगी, आमा हुनु साह्रो हो गाइस, साह्रो।
हेलो हेलो हेलो
बाउलाई मजा छ, बाउलाई मजा छ, हिरो भएर हिँडेको अरे।
गाइस, म त
ल उमेश दाजुको चाहिँ अब 2-3 दिनको लागि चाहिँ छुट्टी, 10-12 दिनको लागि छुट्टी।
छुट्टी, रिल्याक्स
मैले छुट्टी दिएको उमेश दाजुलाई, अब घुम्नु लगेर गएको मैले अब है।
रिल्याक्स टाइम है। साथीहरू गरी खाऊ है, म चाहिँ लागेकै अब मेरो साथीहरू।
ल जाँदैछौँ हामी बुढाबुढी हो, नानीहरू घरमै छ। अब बेबो पनि मन्डे आइपुग्छ घुमेर, बेबो आइन्जेल त अमन पनि बस्छ हो, दाजु बहिनी बस्छ। नानीहरू त बसिहाल्छ, बस्नु त त्यस्तो गर्दैन, अनायाले पनि त्यस्तो झगडाहरू गर्दैन, बसिहाल्छ हो। तर पनि अब आमाको मन मान्दैन रहेछ त्यस्तो हुँदो रहेछ।
मान्छे
फेरि फर्स्ट टाइम हो नि त्यति टाढो छोडेर गएको नानीहरूलाई फर्स्ट टाइम हो। म एक्लै हिँड्छु कोही बेला होइन, स्यान्ता घरमा हुन्छ नि त, स्यान्तासँग छोडेर हिँड्छु, स्यान्ता मात्रै जानुहुन्छ, मसँग हुन्छ, त्यस्तो हुन्थ्यो। त अब दुईजना चाहिँ एकैचोटि नानीलाई छोडेर गएको थिएन नि त, त्यसले गर्दा चाहिँ अलिकति साह्रो पर्दो रहेछ। तर के छैन गाइस, नानीहरू राम्रोसँग बस्छ, यसरी नै हिँड्यो भने चाहिँ बानी पनि हुन्छ, नानीहरूलाई पनि बानी हुन्छ, आफूलाई पनि बानी हुन्छ। हिँड्दै हिँडेन भने त बानी नै हुँदैन। अन्त छोड्नु त म सानोदेखि नै छोड्छु कि, तर पनि अब बाउ आमा दुईजनै हिँड्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो लाग्दछ। हेर्नुहोस् है गाइस, बाटो चाहिँ यस्तो छ है, ब्याक कटिङले गर्दा हिलो पानी परेकोले गर्दा हो यस्तो डरलाग्दो बाटो हिलो छ, त्यही माथि जाममा बस्नु पर्दैछ हो। अहिले भर्खरै जाम अलिक खोलिएर चाहिँ गएको, अघिदेखि बसेको यहाँनिर हेर्नु न, आम्मामा साह्रो छ है नर्थ सिक्किमको बाटो अहिले। हामी चाहिँ सिङताम आइपुग्नु आँटेको रहेछ हो, सिङताम पारिपट्टि छ अहिले चाहिँ। पुरा बेसी गरम रहेछ यता चाहिँ हो। यहीँ यस्तो गरम छ भने चाहिँ सिलगढीमा कस्तो होला, कस्तो होला, बिजोग हुन्छ गरमले चाहिँ गाइस होइन। हाम्रोतिर त घाम लाग्दा पनि यस्तो साह्रो गरम हुँदैन, झन् अहिले त पानी परेकोले गर्दा चिसो चिसो भएको थियो फेरि हो। यहाँ त गरम, त्यही माथि गरम त्यस्तो हो, गरम त्यस्तै गाइस होइन।
अनि एसी लगाइरहेको छु त।
यहाँ हेर्नु न धुलो त्यस्तै, अहिले मात्रै बालिदिएको उसले एसी, अहिले अघिसम्म गरममा तडपिरहेको थियो तर पनि बालिदिएको थिएन, अहिले बालिदिएको स्यान्दाले हो।
अब चाहिँ सिन्तामा पुरै गरम हुन्छ नि त।
धुलो फेरि त्यस्तै, धुलो नभएको जग्गामा हिलो त्यस्तै, धुलो उडेको हेरिहाल्नुहोस्, बिजोग हुन्छ नि हो। अब चाहिँ हामी चाहिँ सिङताममा चाहिँ एकछिन गाडी राख्ने जग्गा पायो भने चाहिँ माम खाइहाल्ने भनेको हो। बिहान खाजा पनि खाएको थिएन मैले त, एक दुईवटा चिया बिस्कुट र अलिकति कर्नफ्लेक्स खाएको थिएँ। स्यान्दाले त त्यो पनि खानु मान्नु भएको थिएन हो। राधे राधेमा गएर चाहिँ आलु चिउरा खाने अरे स्यान्दाले चाहिँ हो। भरे भन्दाखेरि चाहिँ राधे राधे आइपुग्दाखेरि त के भन्थ्यो, राधे राधे त बन्द रहेछ दोकान त, स्यान्दा त फ्लप हो। अन्त त्यही भएर चाहिँ खाएको छैन। अनि सिङताममा चाहिँ मिठो पाउँछ नि त, त्यो के भन्थ्यो सुनाखरी होटेलमा चाहिँ मिठो लाग्छ मलाई त्यहाँ खाना चाहिँ, फ्रेस दिएको जस्तो लाग्छ कि। ल गाइस, हामी चाहिँ सिङताम आएर पनि गाडी राख्ने जग्गा पायो हो। आएर चाहिँ हाम्रो यहाँ खाना खानु आँटेको छ। स्यान्दा चाहिँ भेज राइस खानुहुन्छ अरे, मैले चाहिँ फिस राइस भनिरहेको छु। र यहाँबाट यहाँ खिड्कीबाट यस्तो भ्यू देख्छ गाइस हो, मजाको। यहाँ I love Singtam लेखेको छ, देख्नुहुँदै होला है, एकदमै राम्रो।
भयो दाजु, भयो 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 भयो।
र गाइस हामीले चाहिँ खाना पनि अर्डर गरिसक्यो होइन, अब चाहिँ आउनेछ हाम्रो खाना। अनि भेजमा के के आइटम हुन्छ, फिसमा के के आइटम हुन्छ म तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ एकदम मिठो पाउँछ, मलाई चाहिँ मिठो लाग्छ हो। जहिले सिङताम आउँदा खाना खानु पऱ्यो भने चाहिँ यहीँ आउँछु, अरू खानु पऱ्यो भने चाहिँ अरू जग्गा जान्छु, माम खानु पऱ्यो भने चाहिँ यहीँ आउँछु। अन्त अब टाढो बाटो हिँड्दा त मामै खानुपर्ने हुन्छ होइन गाइस, कचौर कचौर खाएर हुँदैन, त्यसले गर्दाखेरि चाहिँ माम खानु आएको। लु गाइस हेर्नुहोस् त, मैले किन यहीँ जान्छु यहीँ खान्छु भनेर भनेको भन्नुहोस् त। यहाँ हेर्नुहोस् त, यस्तो फ्रेस फ्रेस यस्तो मिठो मिठो पाउँछ यहाँनिर सुनाखरीमा चाहिँ हो। अब स्यान्दा चाहिँ खाना आँट्नु भएको छ होइन, स्यान्दाको चाहिँ भेज राइस, मेरो चाहिँ फिस राइस होइन। हेर्नुहोस्, यो किनिमा हो, यो सलाद हो, यो छोला हो, यो मुला र छुर्पीको अचार, पटेटो चिप्स, यो पिकल, यो सब्जी कोपी र आलुको, यो पालक साग, गुन्द्रुकको अचार, दाल। वाह, यम्मी यम्मी छ। अब चाहिँ हामी खान थालेको। स्यान्दा चाहिँ एकदम फास्ट है। यहाँ देखाउँदैन, उहाँले पनि मेरो भिडियो हेर्नुहुँदो रहेछ। यहाँ सिङताम सुन्नु खानेको खाना कस्तो पाउँछ भनेर लिएर आएको नि मैले।
फेरि त्यो नानीको होइन, त्यो नानी क्या तपाईँले मेरो नानी के पो भन्दै थियो, तँ त मेरो नानी होइन कि कसको नानी
त्यही हजुर।
नानी रूपमा म त मनपर्छ हेरेको।
Thank you. मिठो थियो खाना, मजा आयो। खाना खाएर सघाएर निस्केको गाइस, यहाँनिर। तर खाएर पनि यत्रो भुँडी ठुलो त निस्केन रहेछ, भुँडी त त्यस्तो ठुलो निस्केन रहेछ खाएर पनि। मजा आयो, एकदम मिठो थियो खाना। I love Singtam, I love Singtam, I love you. I love you. ला ला अरे I love you भनेको। अब चाहिँ हामी गएकै गाइस। यो चाहिँ सिङताम बजारको नजरिया हो। त्यस्तो गरम छ यो सिङताम स्ट्यान्ड हो। खाना खाएर पनि आयो, अब चाहिँ गएको। ल गाइस, अहिले चाहिँ हामी यहाँ रम्फू ब्रिज पार गर्दैछ होइन। हामीले चाहिँ यहाँनिर आएर पर्मिट बनाएर गएको। अब चाहिँ सिङताममा खाना खाएर निस्केर अन्त फेरि यहाँ रम्फूमा आएर पर्मिट बनायो। अब चाहिँ हामी दन जाने हो। गरमले चाहिँ बिजोक हुने रहेछ गाइस। यस्तो छ है। ल गाइस, हामी चाहिँ टिस्टा पुगेको हो। अब जाम हेरिहाल्नुहोस् अगाडि यस्तो छ। टिस्टाको कलर पनि पुरा चेन्ज, धमिलो पानी बर्खा लाग्यो नि त अब हो। त्यसले गर्दा अब स्यान्दालाई चाहिँ मार्गी लाग्ला जस्तो भइहाल्यो अरे, मास्क लाउनु भयो। मैले मेरो लागि बोकेको थिएँ त्यो मास्क चाहिँ, मलाई पनि छिट्टो मार्गी लाग्छ कि।
धुलो पुरा छ नि त नि।
फेरि स्यान्दाको माया लाग्यो नि, मेरो बुढा बिमार हुन्छ भनेर दिइहाल्यो। आफू चाहिँ लगाएको छुइनँ, मलाई चाहिँ टाउको दुख्यो पुरा। कता हिँडेको हो बिजुली बालेर। गाइस, यहाँ टिस्टा आइपुग्दै गएको थिएन, माथि भइगयो हो। यो गरमले केस पनि बाँधिहाल्यो, झुमसुङ्गै भयो होला हावाहरूले उडाएर पनि। उफ, पुरा गरम छ नि त। ओम नमः शिवाय।
ओम नमः शिवाय, जय श्री राम, पवन पुत्र हनुमान की जय।
बल्ल बल्ल हामी चाहिँ एयरपोर्टबाट आइपुग्यो हो। अब चाहिँ घर पुग्नु आँटेको छ। यस्तो थाकेर हत्तु भयो कि यो स्यान्दाले चाहिँ 9 घन्टा 10 घन्टा टक्कै लगाउनु भयो सिलगढी ल्याइपुऱ्याउनु लागि। गाडी कुदाउनु चाहिँ हाम्रो स्यान्दाकोबाट सिक्नुपर्ने हुन्छ गाइस। कसरी सेफ ड्राइभ गर्छ भन्ने चाहिँ स्यान्दाकोबाट सिक्नुपर्ने हुन्छ। 10 घन्टा टक्कै लगाउनु भयो सिलगढी ल्याइपुऱ्याउनु लागि।
जाम कति थियो, जाम भने जाम हुन्छ नि त।
जाम पनि थियो थिनु त, तरै पनि स्यान्दाले बिस्तारै नै कुदाउनु भएको गाडी, गीत गाउँदै उता आरामले मस्तसँगले हो। अब तपाईँहरूलाई घर पुगेर भेट्नेछु। अहिले चाहिँ बिहार मोड, हामी बिहार मोडमा छ गाइस। यो जग्गालाई चाहिँ भन्छ बिहार मोड। यो मान्छेलाई चाहिँ भन्छ उमेश दाजु। उमेश दाजु
हजुर
खुसी खुसी घर जाँदैछ।
गाइस, म चाहिँ हेर्दा चाहिँ यस्तो कि, तर नहेर्दा पनि यस्तै भन्नु फेरि।
डाइलग स्यान्दाको डाइलग सुनिहाल्नु भयो होला। फाइनली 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 हामी आइपुग्यो बागडोग्रा। थाकेर हत्तु भएर यहाँ हेर्नुहोस् गाडीको हालत कस्तो भएको छ।
मान्छेको हालत हेर्नुहोस् कस्तो भएको छ। आयो यस्तो बेसी थाक्यो कि टाउको दुखेर बिजोग भयो गाइस। अब चाहिँ हामी सामानहरू लगेर जाने हो माथि घरमा हो। अब तपाईँहरूलाई घर पुगेर भेट्ने छु। यो चाहिँ हामी गाडी राख्ने जग्गा हो यहाँ हो। जहिले गाडी ल्याउँदाखेरि चाहिँ यहीँ राख्छ हामी, तर यहाँ बाटो सानो छ, ठुलो गाडी आयो भने चाहिँ गाडी हटाउनु पर्छ। यस्तो छ गाइस। अहिले बेलुका चाहिँ शीतल भयो, अघि त गरम थियो। यता हेर्नु त, यता हेर्नु न, के भयो के भयो?
थाक्यो।
थाक्यो। अन्त 6 घन्टामा आइपुग्ने बाटो तपाईँले 10 घन्टा लगाएछ त त्यसै थाक्छ नि अन्त। आयो
हाम्रो घरमा पनि आइरहेको छ एउटा नयाँ
मनिषा
हाई,
भिडियो हेर्नै।
के को लागि आएको अरे त?
म त एकदम काम थियो गाइस।
मजा आयो सिलगढी?
अन्त आएर मलाई मेरो पनि देखेको थियो होला कहिले हो।
सिलगढी त भेरी हट मजै आयो होइन। अलिकति बाहिर चाहिँ सोर सराबे ज्यादै थियो होइन, अन्त म चाहिँ अलिकति थाकेको जस्तो पनि भएँ।
तपाईँको बुहारी नै रहेछ नि दार्जिलिङको।
ठिकै, मगनको मान्छे दुईजना भेट भइरहेछ होइन। यता चाहिँ स्यान्डा मम्मी, मम्मी हेलो भनिदिनु न।
नमस्ते।
सेवारो फ्यापुलो
सेवारो भुइँसरी सेवारो थाकेर अत्रो
नमस्ते।
सेवाङ्गे
आइपुगेछ।
गफ हुँदैछ अहिले चाहिँ हाम्रो यहाँनिर। के भनेछ अरे?
मनिषा तिमीले के गर्नु आएको थियो इक्जाम?
सेवाङ्गे सेवानी होइन अरे हौ, काम थियो अरे उसको।
एक्जाम चाहिँ गरेँ कि गाइस, र पुरा नराम्रो भयो।
कस्तो गर्दैछ अरे?
एक्जाम चाहिँ गरेँ तर एकदमै नराम्रो भयो मेरो एक्जाम हो। तर मैले प्र्याक्टिसको लागि म हरेकहरूको एक्जाम गरिबस्छु हो।
यो हिजो बेलुका आउँदैछु भनेर राम्रो 10 बजीसम्म पर्ख्यो, बिचरा आउनै सकेन यो। खाना बनाएर पर्खियो पर्ख्यो पर्ख्यो, 10 बजिसकेपछि फेरि अहिले त चेकपोस्टै आइपुगिसक्दैन अन्त बिचरा।
ढिलो भएछ नि त। सो एभ्रिवान, अहिले चाहिँ भने हामी खाना खान आँटेको होइन। अब हाम्रो चाहिँ खाना पाकेर रेडी छ। मनिषाले चाहिँ दाल हाल्दैछ हो, मैले चाहिँ माम पस्किँदैछु होइन। यो चाहिँ हो चिकन हो गाइस, ग्रेभी खालके चिकन।
बसन्तीको प्लेट कुन छ बसन्ती?
अनि यो स्यान्डाको माम, यो इस्कुसको मुन्टा दाल।
This one is for Bauju. Bauju, how much do you want to have?
ठिकैको पस्क्यो, ठिकैको, बेसी होइन, अहिले थप्छु म।